नमस्कार, म प्रणय। तपाईँलाई स्वागत छ मेरो गोर्खे छोरो युट्युब च्यानलमा। म धेरै दिन बादमा आएको छु। तपाईँको आशीर्वादमा म धेरै सन्चो भइसकेको छु र आजदेखि तपाईँको समक्ष म आएको छु। र आज म उठ्नु अलिक ढिलो गरेछु क्या। म उठ्नु बित्तिकै चाहिँ मेरो श्रीमतीले चाहिँ ब्ल्याक टी बनाएर चाहिँ सर ब्ल्याक टी बनाएँ। ब्ल्याक टी बनाएर त्यसमा अलिकति हिजो रहेको बासी पानी हालेर सट्टै दियो। म त्यो खानु थालेँ। यसो बुढी हेरेको आलु केलाउनु थाल्यो। के गरेको भनेको आलुको दाल बनाउने अरे। फेरि छोरा हेरेको पानी खेला खेलाएको छिटो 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 गर भने। अनि मौसम पनि म हेर्दैछु। अब फेरि बन्दिकाले त्यो हिल्चाउनुको लागि उयो गर्दैछु। मैले भने जाँड छान्चीमा गर, जाँड छान्ची धुन बाहिर गयो बन्दिका, छिटो त्यसमा गऱ्यो भने सजिलो हुन्छ भने मैले। अनि उसले त्यसैमा फेरि भट्टाभट ऊ हिल्चाउनु थाल्यो। हिल्चापछि मैले खोर्सानी देखाएँ, यो खोर्सानी त पाकेछ भने। अनि बन्दिकाले भने यो त मैले बिजन राखेको, यो क्याप्सिकम जस्तै हो भन्यो। चिसो पानी उसले डङ्को डङ्क हिल्चाउनु थाल्यो। मलाई पनि आलुको दाल चाहिँ असाध्यै मनपर्छ भन्दै थिएँ भन्दै थिएँ। एकछिनबाट बन्दिकाले फेरि ताइमा तेल हाल्यो। त्यहाँ कराहीमा तेल हालेपछि अब त्यसमा फेरि बन्दिका हाँस्दै नै रेला गर्दै ऊ फेरि प्याज काट्न थाल्यो। आधी प्याज च्यार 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 काट्दै थियो। फेरि त्यो पनि हालिहाल्यो छैया प्याज। अब त्यसमा हर्दी हाल्यो। फेरि त्यहाँबाट त्यो अघि मुछेको दाल हाल्यो। अब फेरि त्यसमा पानी कति हाल्नु भन्दा ठिकै हाल भने एकछिनबाट फेरि बन्दिकाले नुन सुन हालेर अब नुन पनि ठिक्कै हाल्यो। अब चाहिँ केही छैन, म चाहिँ बसिरहेको थिएँ। आमा उठ्नु भएछ। आमाले चिया त मिठो भएन भन्नु, दुध कम्ती भएछ क्या भन्नु, दुध हाल्नु जानुभयो। अनि भाइ पनि रहेछ त्यहाँ। त्यहाँबाट फेरि म चाहिँ लागेँ तल कोदोबारीतिर। धेरै दिन बादमा गएर हेरेको कोदो मजाले फलिरहेको रहेछ, देखेर खुसी लाग्यो। अन्त म चाहिँ त्यहाँबाट सिधा सिधी नै यता नबङ्गिने सिधै चाहिँ म चाहिँ हटहाउसतिर पसेँ। हटहाउसमा पसेको साग त साह्रै दामी भइरहेको रहेछ। यता हेरेर साग उता हेरेर साग, सागै साग मिठो भइरहेको रहेछ। साग त यसो हेरेँ अब दसैँ लाग्यो। दसैँ लागेपछि अब सुँगुरको चोचेको मासुसँग चाहिँ मिठो हुने भयो भन्दै मन मनमा सोच्दै जाँदै थिएँ। परतिर हेरेको पर नै ज्यालै टमाटर पनि रहेछ, मसिनो फल्दै रहेछ। त्यो चाहिँ तपाईँलाई देखाउन सकिनँ हो। तर फेरि यसो फर्केर हेरेको घिउसी पनि फलिरहेको रहेछ। भुइँमा हेरेको साग पनि भइरहेको रहेछ। साग हेरेको साग पनि यतै रहेछ उतै सागै साग सागै साग मिठो हुँदै बसिरहेको। यसो हेरेको डल्ले खोर्सानी भइरहेको रहेछ। डल्ले खोर्सानी हेरेको डल्ले खोर्सानीसँग यसो हेरेको क्याप्सिकम पनि फलिरहेको रहेछ। छक्कै परेँ, के दामी अनि डल्ले खोर्सानी फलिरहेको रहेछ हो। अन्त यता हेरेको लामो खालको क्याप्सिकम पनि फलिरहेको रहेछ। ल लु, अब त्यो देखेर म खुसी भएँ। फेरि यतापट्टि आएको, अरे डल्लो खालको क्याप्सिकम पनि फलिरहेको रहेछ मजाले। अनि म त खुसी भएँ। धेरै दिन बादमा हटहाउसमा पसेको त्यस्तो देखेर त म त खुसी भएँ। डल्ले खोर्सानी हेरेँ, डल्ले खोर्सानी पनि फलिरहेको हो, खुसी लाग्यो मलाई। फेरि अलिक यतापट्टि आएको, अस्तिको हावापानीले कान्छामा आएको त इस्कुसको मजाले भुइँभरि बनाएछ। म चाहिँ सुर्ता लाग्यो, किबी पनि झार्दिएछ क्या भनेर किबीको बोटमा यसो हेरेको किबी त झरेन रहेछ, जस्ताको तस्तै रहेछ। किबी देखेर खुसी लाग्यो क्या। अनि म चाहिँ अब चाहिँ किबी हेर्दै थिएँ हेर्दै थिएँ, यसो हेर्दै जाँदै थिएँ, माथितिर लाग्नु पऱ्यो अब भनेर उकालो लागेर यसो भित्तामा हेरेको, आमामा काँक्रा फलेर पहेँलै सेतै भइरहेको रहेछ। त्यहाँबाट अब चाहिँ म घरतिर लागेँ। खुट्टा पनि गल्यो भन्दै उकालो गनगनिँदै एक्लै लाग्दै थिएँ। एकपल्ट यसो हेरेको गोठमा पसौँ कि भने फेरि पसिनँ, सिधै गएँ म उकालो। घरमा गएको आमा गनगनिँदै चारो काट्नु हुँदो रहेछ। यो कुखुराहरूलाई म अहिले हेर्न म तोरो अचानामा पिसिलास् भन्दै त्यहाँ काट्दै रहेछ। म आमाको गनगनी सँगै कुखुरा पनि झन्डै काट्दै रहेछ ऊ। अनि म चाहिँ फेरि अब चाहिँ म चाहिँ लागेँ। फेरि अब चाहिँ मैले सोच्दैछु अब चाहिँ म सुँगुर हेर्न जानु पऱ्यो भनेर सोच्दै थिएँ। त्यहाँबाट म चाहिँ गएँ अब सुँगुर हेर्न। सुँगुर हेरेको यसपालि दसैँमा चोचेको चोचे चाहिँ कस्तो भएछ भने ठुलो भएछ, 70 किलो जस्तो पुग्ने भएछ। यसलाई चाहिँ योपालि काटेर चाहिँ यसको मासु खाइन्छ भन्दै सोच्दै थिएँ। अब एकछिन त्यसलाई हेरेको अब माथिपट्टि गएर फेरि सानो सुँगुर हेर्नु मन पऱ्यो। सानो सुँगुर हेरेर यसो खोलेर हेरेको निकै राम्रो परेछ सानो भाइकोबाट ल्याएको सुँगुर। अनि मजाको भइरहेको रहेछ, लामो सट्ठै परेको भएछ। त्यति हेरेपछि मनलाई सन्तोक भएपछि चाहिँ त्यहाँबाट फेरि म त्यो ढक्कनी लगाएर चाहिँ म चाहिँ लागेँ घरतिर। घरतिर गएर यसो हेरेको कुखुराको खोरमाथि त फर्सीले त डम्मै छोपेछ, पाडे फर्सीले हेरेको फल्नु पनि फलेछ।
अब चाहिँ यसले चाहिँ कुखुराको लडाउनु हो कि क्या हो भन्दै सोच्दै चाहिँ त्यो कुखुराको छाना पनि च्यात्तेछ भन्दै गनगनी त्यसो गएको। फेरि बुढीले त लु खाना खानुपर्छ भन्छ। अब खाना खाउँ न त लु भनेको अचार दुईवटा बनाएको छ, मैले चाहिँ खाइनँ है, किनकि म सन्चो भएको छुइनँ र म चाहिँ नखाने, दालसँग मात्रै खाने भने। अनि अरू सबैले चाहिँ दालमा चाहिँ अचारसँग दाल भात खाने भयो। अनि आमा पापाले मिठो भनेर भात खानुभयो, मैले पनि खाएँ। अब यसरी खाँदा मजा आउँदो रहेछ क्या, आफ्नो सबैजना मिठे बसेर खोले।